Hello, welcome back to my channel. आज चाहिँ पुसको 15 गते नेपालीहरूको महान चाड लोसार, नेपाली भन्दा नि गुरुङ समुदायको चाहिँ महान चाड लोसारको उपलक्ष्यमा चाहिँ हामी रेडी भएर आज यहाँ गुरुङ गाउँमा कसरी लोसार मनाउँछ भनेर हेर्न जाँदैछौँ, होइन त तमन्ना?
हजुर, म चाहिँ
हामीले खास पनि आज स्पेसल्ली के गर्छौँ भन त?
सिउ बोक्छौँ, किताब बोक्छौँ,
किताब चाहिँ के को हुन्छ?
लामाहरूको
त्यसमा चाहिँ यहाँ गुरुङ गाउँमा चाहिँ यो नानीहरू चाहिँ सबैजना गुरुङ ड्रेस लगाएर त्यसपछि लामाको किताब बोकेर गाउँ परिक्रमा गर्ने चलन रहेछ। अनि त्यसको लागि चाहिँ म पनि आज जाँदैछु। अनि यहाँ नानीहरू पनि रेडी भएका छन्। हेलो दिपिना, नमस्ते गर्देऊ नि त। तिम्रो नाम के हो?
मेरो प्रियङ्का।
सुसम्या है, यो चाहिँ चुलबुली।
मेरो मेरो के अरे युट्युब च्यानल छ भनिदिनु।
सुसम्याको नि युट्युब च्यानल छ अरे, तर उसलाई सब्सक्राइब नगर्नु होला कृपया। ल अब हामी चाहिँ यहाँ अहिले चाहिँ रबिन होटेलमा छौँ। यहाँ एकछिन फोटोसुट गरेर हामी चाहिँ जाँदैछौँ। मलाई चाहिँ अनि यस्तो देखेको छ। हरेकपल्ट मैले चाहिँ लुङ्गी भन्दा नि उ लाउँथेँ, फ्रक लाउँथेँ। आज चाहिँ मैले लुङ्गी लगाएको। लुङ्गीमा चाहिँ यस्तो देखियो।
अनि यहाँ चाहिँ मिस्टर छ के यता नि।
तिमी पनि भ्लगर हो? Oh my god, Susamya little vlogger with me. Oh my god.
डल्ली देखेको उहाँ नि भ्लगरै है, उहाँको युट्युब च्यानल।
ल ल हामी गुम्बातिर लाग्दैछौँ। यहाँ केटीहरू चाहिँ ढिला भयो भनेर कराइरहेछ।
सबै गइसक्यो।
यहाँ लिटल भ्लगरले भ्लग गरेर भविष्यमा गएर ठुलो भ्लगर बन्नेवालामा छ सुसम्या दिदी।
कस्तो राम्रो देखेको।
हो र, धन्यवाद दिदी। आऊ तमन्ना। को? आऊ, यहाँ चाहिँ यो सबै तमन्नाको साथीहरू हो।
ए हामी त झन् धेरै ढिलो भयो। आउँदै आउँदा पनि एउटाले पुरै यता भयो, फेरि एउटाले पुरै उता भयो।
तमन्ना मेरो यहाँ भिडियो बनाइ खोइ फोटो बनाइदिनु यहाँनिर। ल कस्तो राम्रो रहेछ यो सिनाउनले चाहिँ क्या। अब गुम्बामा आइपुगिसकेका छौँ। अब गुम्बा चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यत्रो भिड हुँदो रहेछ। सायद रमाइलो होला आजको मेरो दिन गुम्बामा। हाँस्यो है केटीहरू, किन रमाइलो हुँदैन?
गएछ भाइ एक्लै।
यस्तो छ त।
र सबैजना हाम्रो दाजुभाइ, आमाहरू, चेलीबेटी, गाउँवासी, इष्टमित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। परम पूज्य गुरु भगवान रिम्पोछे गुरुज्यूलाई हामीले स्वागत गऱ्यौँ र उहाँलाई हाम्रो घान्द्रुक गाउँमा स्वागत छ। पटक पटक हाम्रो घान्द्रुक गाउँमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुन्छ। पिटकलाई लिएर गाउँ परिक्रमा गर्नेछौँ। सबैजनालाई कृपया अब भने कति पनि ढिलाइ नगरिकन सबै यहाँ गुम्बाको यो अगाडि लाइन पहिला हाम्रो लामा गुरुहरू हुन्छ। लामा गुरुहरूभन्दा अगाडि पहिला नेपालको झन्डा र बुद्ध झन्डा, निङमा सम्प्रदायको झन्डा र चारवटा अन्य झन्डा छ। ल रामप्रसाद बाजे, अब यो झन्डाहरू व्यवस्थापन मिलाउनुहोस् है हाम्रो दाजुभाइहरूले। त्यसपछि बुद्धको मूर्ति लिनेछ। त्यसपछि हाम्रो यहाँ परम पूज्य गुरु गुप्ती गुरुको चाहिँ उहाँ तल विद्यालयको हाम्रो लामा गुरुहरू आउनुभएको छ, उहाँहरूलाई हामीले पुस्तक बोकाउने छौँ। त्यस पश्चात क्रमशःसित हाम्रो दाजुभाइहरू, आमाहरू, चेलीबेटीहरू, गाउँवासी इष्टमित्रहरूले बोक्नेछौँ पुस्तक। कृपया गुम्बाभित्र प्रवेश गरिसकेका हाम्रा इष्टमित्रहरू दर्शन गरिसक्यो भने अब बाहिर बसिदिनु होला, हामी व्यवस्थापन गर्नेछौँ।
कहाँ छ पुस्तक?
त्यस लगतै हामी गाउँ परिक्रमा निस्किनु पर्ने भएको हुँदाखेरि सबैजना गुम्बा छिटो छिटो दर्शन गरेर कृपया बाहिर निस्किदिनु होला है।
गुम्बा दर्शन गर्न मिल्ने छ नि त भित्र गएर। जाने हो गुम्बा दर्शन गर्न भित्र? ल अमृता यहाँभित्र जानुहुन्छ। औ सुषमा, गुम्बाभित्र चाहिँ यस्तो यो किताबहरू बोक्ने होला यो हो। यही पुस्तक बोकेर हामी गाउँ डुल्नेछौँ नि। यो पुस्तक बोकेर हामी चाहिँ आऊ सुषमा पाए
र भित्र धर्मगुरुहरूबाट चाहिँ अब पुस्तक दिँदैछ। र सुरुमा हाम्रो बाजेहरू रामप्रसाद बाजे, अब नेपालको झन्डा अगाडि जानुहोस् त, तपाईँहरू लाइन बस्नुहोस्।
हामी चाहिँ अब यहाँ किताब बोक्नलाई लाइन बसिरहेका छौँ। यो चाहिँ मेरो बहिनी हो घान्द्रुकको।
हामी नेपालको झन्डा र बुद्ध झन्डा र निङ्मा सम्प्रदायको झन्डा र अर्को चारवटा झन्डा लाइन बस्नुहोस् न अब बाजेहरू।
यहाँ सबैजना किताब बोक्नलाई लाइन बसिराख्नु भएको छ। त्यहाँ अगाडि चाहिँ झन्डा बोक्नु
र त्यसपछि हाम्रो लामा गुप्ते गुरुज्यूको चाहिँ हाम्रो ढबाहरू लामा बाबाहरू स्कुलबाट 20 जना चाहिँ यो लोसार पूजा भइरहँदाखेरि सहभागिता हुनुभएको छ। बाजेहरू पनि लाइनबद्धसँग बसिदिनु होला। त्यसपछि हाम्रो आमाहरू, दाजुभाइहरू, चेलीबेटीहरू, अन्य इष्टमित्रहरू सबैजना सबैले पाउनुहुन्छ।
के बहिनी रे?
लगभग लगभग हामी 300-400 पुस्तक चाहिँ हामीले निकालिसकेका छौँ।
प्रियङ्का कार्की हो यो।
गुम्बा कोरा गर्नु बाबाहरू
घान्द्रुकको प्रियङ्का कार्की बहिनी हो।
कोही शान्ति दिदी आउनुभयो अब नि? हामी चाहिँ छुई बोक्न आज लोसार, सबैजनालाई ह्याप्पी लोसार।
ह्याप्पी लोसार। यहाँ लोसारमा चाहिँ सधैँ यस्तै हुन्छ बहिनी?
सधैँ यस्तै हो, यतिकै रमाइलो हुन्छ।
ए
त्यहाँबाट सबैजना ठाउँ ठाउँबाट आउनुहुन्छ लोसार मान्न, आफ्नो गराइहरू फाल्न।
ए गराहरू चाहिँ जान्छ भन्ने मान्यता छ नि।
हजुर, अनि हजुर, अनि अब आउनेलाई चाहिँ गराइको त्यो काट्नलाई, अनि अर्को चाहिँ अब आफूलाई सुरक्षा राख्नलाई चाहिँ लोसार।
यस्तो हो, यहाँ बोकेर मान्छेहरू आइ पनि सक्नुभयो होइन। कोही कोहीले त दुईटा बोक्नु भएको त
मिल्छ दुइटा, आफूले जति
सबैजनाले पुस्तक पाउनुहुनेछ। हामी 300-400 वटा पुस्तक निकालिसकेको छ।
हो र।
कृपया भिडभाड नगर्नु होला। हामी सबैलाई पुस्तक एउटा एउटा सकेसम्म दुई दुईवटा बोक्न पनि सक्नुहुन्छ। हजुर, गुम्बा एक कोना हुँदै तल गेटमा गएर लाइनबद्धसँग बस्नु है।
यहाँ तमन्ना पनि छिन्। तमन्ना किताब बोक्नलाई रेडी भएर बसेकी तमन्ना। सुषमाले यहाँ बोकेको यी सबैजना यसरी बोकेर आउनु भएको रहेछ। आफ्नो परिवार जतिजना छ त्यतिवटा बोक्न पनि पाइरे, तर यो गाउँ घुम्नुपर्छ अलिक गाह्रै होला होइन प्रियङ्का? त्यसैले एउटा मात्र बोक्ने हो। रमाइलो पो हुँदो रहेछ त नि। ह्याप्पी लोसार भन्नु नि ल,
ह्याप्पी लोसार।
ह्याप्पी लोसार भन्नु।
छिटो हिँड्नु न त।
तिनीहरू ठिक छ। जुत्ता नफुकाल रे, जुत्ता नफुकाल भन्नुभएको छ।
सुसम्यालाई दिएर हाँसो लाग्यो। झोला बोकेर भाङ्रा लिएर आउनु पर्ने रहेछ।
तपाईँको यो पछाडि ठुलो गर्नु, यसमा हालेर यसरी
हुन्छ ए गरम।
त्यो फर्काउनु। यो पछाडि
यसलाई ठुलो बनाउनु।
आफूले जति सक्छ त्यति हो के। जाउनु दि.
ल धन्यवाद। अब हामी चाहिँ पछ्यौरा। ल हुन्छ, कसरी बोक्ने हो? हो कतिवटा बोक्यो? दुईवटा बोकेको
यसलाई छेउ भन्छ गुरुङ भाषामा, किताब हो यो चाहिँ, छेउ भन्छ यसलाई चाहिँ।
किताब हो।
हामीले चाहिँ दुइटा दुइटा बोकेको छौँ, कसले चारवटा पाँचवटा तिनवटा बोक्नु।
फ्यामिलीकै पनि बोक्ने हुनुहुँदो रहेछ क्या, 4-5 वटा बोक्नु हुँदो रहेछ।
आउनु दि, आऊ।
ल सुसम्य आऊ। झनै लडेन म त,
मेरो भिडियो बनाइदिनु। मैले चाहिँ भ्लग अलि स्टप गरेँ कि यस्तो भएर।
अठ्याएको थियो क्या र तिनीहरू आए। के के ल लाउ त एउटा मेरो यसरी बनाइदियो।
यहाँ छेउ बोकेर आइसकेको छौँ होइन, सबैले। मलाई त्यो पछिले कसरी बाँधिदिउ कि। यहाँ चाहिँ लामो लाइन छ, दिपिनहरू पछाडि छ ल।
म यता छु।
सबिता दिदी यहाँ हुनुहुन्छ, सुषमा यहाँ छिन्। यहाँ हामीले चाहिँ दुइटा दुइटा बोकेको छ।
मैले दुइटा बोक्नु पर्दो रहेछ है।
के पछाडि आउनु पर्ने रहेछ। यसलाई चाहिँ छेउ भन्छ, यो चाहिँ गुरुङ भाषामा छेउ भन्छ। यहाँ चाहिँ एकदम लामो लाइन छ गाइज। ल हेलो गाइज,
उही त्यसरी समात्ने होइन यार।
गाइज हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। दिदीहरू यहाँ हुनुहुन्छ, त्यसो भने जाम प्रियङ्का जाम।
कसलाई
हाम्रो अमृताजी हुनुहुन्छ। गाइज हामी चाहिँ कोटगाउँबाट तल झर्दैछौँ। हामी चाहिँ
अब हिमालयमा जान्छ।
स्याहार परेर
फेरि पानी खानु मन लाग्यो।
खराब खराब भएछ दिमाग हाम्रो यहाँ।
त्यो जुसाल धेरै खानु पर्दो रहेछ कि है।
हाम्रो प्रियङ्का छिटो जाऊँ न। ओइ हामी चाहिँ पछाडि भएको मान्छे ओभरटेक हानेर अगाडि आइपुग्यौँ। त्यो सक्नुहुन्छ, त्यो सानो सानो भाइ बहिनीहरूले पनि छेउ बोकेको छ गाइस। यता हेर त भाइ, इच्छे। यहाँ चाहिँ हाम्रो दिपिना हो, यो युनिसा हो। अनमोल सुषमा उहाँहरू अगाडि पुगिसक्यो।
कताबाट हो र हिमालय जाने
नामहरू अमृता, सविता दिदीलाई चाहिँ मैले पछाडि, सुषमा यहाँ रहेछ।
म म नि भ्लग बनाउँदै साथीहरू।
सविता दिदी चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ ओभरटेक, हामी चाहिँ ओभरटेक हानेर आएको कि। दिदीहरू पछाडि हुनुहुन्छ।
ओ मेरो पैसाको पोको हेर्नु।
हामीले चाहिँ पैसा पनि साटेको छैन यार, हामीले चाहिँ दुइटा दुइटा बोकेको छौँ छेउ। अघि म धन्दै लोटेँ हो यार, छ्या।
अँ धन्दाले खसेर नि अघि मेरो पनि
ओ अझ एउटा एकजना लामाको त किताबै खसेको नि है, बुक खसेको थियो, नराम्रो हुन्छ अरे।
खस्यो भने त के हो हुन्छ भन्थ्यो।
यार हामी अहिले माझगाउँतिर छौँ गाइस।
कोहीलाई छेउ बोक्नु मन छ भने अझै पनि छेउ छ।
त्यो चाहिँ ठुल्ठुलो बोक्नु पर्थ्यो क्या हामीले।
अँ के हो नि,
सानो हामी त्यत्रै मोटो बोकेको।
एउटा बोकेको हातमा दिन पछि ल्याएको थिएन।
अँ मैले त पछाडि पनि बोकेको, मेरो दाइले त्यस्तो दुइटा दुइटा बोकेको थियो। अब अर्कोपल्ट चारवटा बोक्ने म पनि। यहाँ चाहिँ अहिले चाहिँ बजारको जस्तै होटल बनाइसक्यो रहेछ। बिएसको कुन हो बजार जस्तै भइसक्यो। माथितिर त
पोखराको गल्ली गल्ली
यति धेरै मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ यता पछाडि आयौँ। उता चाहिँ दिप्सिकाको बुढा हो त्यो अगाडिको। सबैले चाहिँ यहाँ चाहिँ पानी खाने धारा छ। हामी यहाँ छौँ, भागौँ। अनि त्यत्रो उकालो भाग्दै आएको यार, पसिना पसिना भएर खत्तम भएछ। यहाँ चाहिँ गेस्टहरू पनि आउनुभएको छ गाइस। यो लुगा
हामी यहाँ बस्छ
यार पछाडि नै अझै लामो लाइन छ, दिदीहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि भागेर आइहाल्यौँ। ओके गाइस, हामी चाहिँ यहाँ हामी चाहिँ छेउ बोक्दै भाग्दै हिँड्दै गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ अझै पछाडि। होइन होइन,
जुम गरेर हेर्नु न मोबाइलबाट।
भागौँ भागौँ गाइसहरू, गाइसहरू छिटो हिँडौँ यार। यहाँ चाहिँ हामी चाहिँ पछाडि ओभरटेक गर्दै आएर लामाहरूको पछि पछि आइसक्यौँ हामी चाहिँ। गाइस लामाहरू नभएको भए अझै हामी ओभरटेक हान्ने अगाडि जान्थ्यौँ। प्रियङ्का दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ। को चाहिँ सबिता दिदी? हेलो, जाम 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 जाम। हामी चाहिँ बडगाउँ, फेरि बडगाउँ। अघि यार पुक्क भयो कि यहाँबाट नै गोजी फेरि यहीँ हुनुपर्ने। अब हामी फेरि यो उकालो चढेर जान्छौँ। त्यो उकालो छ गाइस।
एउटा खाली मान्छेलाई दिएर
खै जाउँ त, म बोक्छु एउटा। ओइ दे एउटा म बोक्छु। दे हिजो।
माथि पो जाने रे त।
अँ माथि हो। ओके गाइस, फाइनल मसँग तिनवटा छेउ आइसकेको छ। छिटो हिँड्न है।
हो।
यहाँनिर हिलटपमा आइपुग्यौँ। हिलटपमा आएर यहाँनिर चाहिँ चिसो पानीको व्यवस्था।
फेरि अगाडि भाग्ने अब।
यहाँ चाहिँ यहाँ दिदीहरू बाँड्ने क्रममा हुनुहुन्छ।
हिलटप त्यो चाहिँ हाम्रो गुरु सोमजी र उहाँको होटलबाट चाहिँ यो फ्रुटीदेखि लिएर यो खालको चाहिँ पेय पदार्थ, यो सफ्ट ड्रिङ्क चाहिँ सौजन्य गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
कति आमा कतातिर छ?
सानी मलाई पनि फ्रुटी देऊ न, फ्रुटी देऊ न मलाई। यहाँ चाहिँ फ्रुटी बाँड्नु भएको छ। तारा दिदी ह्याप्पी लोसार,
ह्याप्पी लोसार।
ह्याप्पी लोसार दिदी।
ह्याप्पी लोसार।
यता आऊ, यता आऊ, के अरू यस्तो रमाइलो छ। हामी यहाँ हिलटपमा आइपुगेको छौँ। Thank you सानी। सानीले मलाई यहाँ फ्रुटी ल्याइदियो। अब फ्रुटी खानु होला गर्मीले
अझै खाने
ल्याइदियो।
यो एउटा खाइ एउटा।
यहाँ चाहिँ उकालो चढेर आउँदा आउँदा कति गाह्रो भएको थियो है तमन्ना। तमन्नाहरूले चाहिँ मलाई छोडेर एक्लै हिँडेको थियो, म हिँड्न नसकेर।
ठाउँ ठाउँमा बल्छी चाउँदैछौँ हामी। माथिल्लो भागमा आएर चाहिँ अब हामी बत्ती बारेका ठाउँ पुग्नेछौँ।
जान लिएर
खायो फ्रुटी? यहाँ चाहिँ फ्रुटीको व्यवस्था छ। अनि
बत्ती बाल्नेछौँ, यहाँनिर लगाएर हामी जानेछौँ। ल है भयो भने लाइन बस्नुहोस् है।
मेरो किन ले एउटा एउटा देऊ मलाई। ल बाई बाई।
आऊ।
फ्रुटी खायो दिपिना? तिमीहरू त मलाई छोडेर हिँड्ने, म हिँड्न नसकेको भनेर हो काली? मलाई छोडेर किन हिँडेको?
अनि दुईटा पायो।
मलाई एउटा तमन्नाले ल्याइदिएको, एउटा चाहिँ एउटा फुच्चे आयनले ल्याइदिएको मलाई। Thank you Tamanna. तमन्नाले यहाँ बचाऊ। तिम्रो तिनवटा कसरी आएर तमन्ना? स्नोल्यान्डमा आइसकेको छौँ। स्नोल्यान्डबाट देखिने भ्यू चाहिँ यस्तो खतरा छ है। कस्तो छ दिपिना यो भ्यू? राम्रो गर्छ
अस्ति त हामी पनि यहाँ आएको होइन पारसरले।
फुच्चे ग्याङहरू। यहाँ चाहिँ स्नोल्यान्डमा हामी ल्यान्ड गरिसक्यौँ।
के हाम्रो लाइन कसले खान्छस् भने र
व्यवस्था गरेर।
तपाईँले ल्याइदिउँ
ह्याप्पी लोसार बजे।
ल ल, मेरो तर्फबाट नि है। ल ल।
अमृत दाईको क्यामेरा हो त्यो।
खोइ।
त्यो
होला। जाम न जाम।
त्यो
होइन
किन रोक्यो?
उहाँ कफी खानलाई
खै त म त्यहाँनिर। अमृत दाई ह्याप्पी लोसार।
ह्याप्पी लोसार। तपाईँ पनि आउनुभयो आज छुट्टी बन्द?
आज छुट्टी बन्द, त्यही भएर।
ए हजुर छोडिराजा नमस्कार, ल ह्याप्पी लोसार।
Thank you so much है। हामी स्नोल्यान्डबाट चाहिँ फेरि यहाँ चियापानको व्यवस्थापन गर्ने वर्षै पछि गर्नुभएको छ।
हजुर
Thank you so much है।
ए हजुर हजुर, हुन्छ हुन्छ सोल्टी, हस् हस्, हजुर हुन्छ हुन्छ सोल्टी,
ह्याप्पी लोसार, ह्याप्पी लोसार है सोल्टी। ल ल हेर्नुहोस् है यहाँ चियाहरू है,
यहाँ चाहिँ अमृत दाईको तर्फबाट, स्नोल्यान्डको तर्फबाट
स्नोल्यान्ड होटलबाट चाहिँ स्पोन्सर गर्नुभएको छ। Thank you so much. विगतको वर्षमा पनि गर्नुभएको थियो, यो साल पनि हामीलाई यसरी चियाहरू कफीहरू होइन यसरी चाहिँ यहाँ उहाँहरूले चाहिँ।
कफीको व्यवस्था। त्यस्तो गर्नेहरू बदमास, त्यस्तो गर्ने होइन नि, डस्टबिनमा हाल्ने हो नि। छ्या, उता जा फुच्ची फोहोरी, मेरो ड्रेसभरि लगाइदियो त्यो बदमास बच्चाहरूले।
त्यही मात्रै खायो।
छ्या, कस्तो फोहोरी बच्चाहरू।
ओके छि फोरी छ। अब त तलबाट चिरेर आउँछ र खाइसके। तिनीहरूलाई सक्यो जस्तो पारा।
हजुर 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 हजुर।
बाबु
ओइ ओइ कहिले हाने मैले?
कुनाबाट यता आउनु।
ओइ ओभरटेक गर्ने।
अहिले चाहिँ हामी स्नोल्यान्डबाट तलतिर जाँदैछौँ।
कसै कसै आएन, दिए आएन दाइ। डस्टबिन छैन। होइन मलाई थाहा छैन के, मलाई केही थाहा छैन।
हामी चाहिँ यो किताब बोक्ने क्रममा अहिले डाँडा गाउँ प्रवेश गर्दैछौँ।
भिडियो बनाउने टिकटक बनाउनु भने बाटोमा
यो भाइहरू चाहिँ लामा भाइहरू हो बाबु तिमीहरू? बाबु तिमीहरू को हो भनिदेऊ त? हँ, लामाहरू हो। तिमीहरू त्यही गुम्बामा बस्छौ?
गुम्बामा होइन।
कहाँ बस्छौ भाइ? हँ, उनीहरू चाहिँ गुम्बामै बस्छन् होइन? अनि यो किताब तिमीहरूले पढ्छौ हो? यो किताब चाहिँ उनीहरूले पढ्ने किताब हो, यो पवित्र किताब भन्छ यसलाई, एकदमै चोखो हुन्छ अरे। अनि यही किताबलाई हामीले यसरी बोकेर हिँड्दाखेरि चाहिँ हाम्रो आज दशा ग्रहहरू काटिने हुन्छ अरे, परिवारको राम्रो हुन्छ अरे भन्ने मान्यता रहेको कारणले सबैजनाले यसरी गुरुङ ड्रेस लगाएर यो किताब बोकेर हिँड्ने चलन चाहिँ आजको दिनमा रहेछ। यस्तो राम्रोसँग लाइन लागेर सबैजना मिलेर अनि ठाउँ ठाउँमा चाहिँ हामीलाई पानीको व्यवस्था, जुसहरूको व्यवस्था गर्नुभएको थियो। यो घाममा हिँड्दा हिँड्दा थकाइ लाग्ने रहेछ, अनि त्यति दिएर पनि हामीलाई इनर्जी चाहिँ आउँछ।
होइन खै त कहाँ थियो? यो चाहिँ त्यहाँ कसको खस्यो रहेछ? तमन्ना, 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 किन तिनीहरू ढिला भयो त?
खै कसलाई पर्खिया बहिनी हरायो कि हरायो
गाह्रो भयो प्रियङ्का।
छैन गाह्रो भएको।
तमन्ना, ए तमन्ना हराएर यहाँ फेरि मलाई तनाव भयो एकछिन त। ए यो चाहिँ सबैले ढोग्ने चलन रहेछ यो बुकलाई होइन? सबैजना बाटोमा बसेर अनि यो किताबलाई चाहिँ ढोग्नु हुँदो रहेछ क्या।
पछाडि छ कि तिनीहरू
ल बाजे, ल ल बाजे ढोग्नु। अघि नै
म त फर्किने, म त यो दिनु बित्तिकै फर्किने। म त एकजनाले लैदियो भने
अन्त
किन के भयो दिपिना?
ए झ्याउ लाग्यो। ओके
दिपिनालाई चाहिँ झ्याउ लाग्यो अरे। म यो किताब एकजनालाई दिएर जान्छु भन्दैछु। अल्छी पो रहेछ त दिपिना त झ्याउ लाग्यो भने।
चप्पलै।
ओ माथि हामीले एक राउन्ड लगायौँ नि। यो डाँडा गाउँ कति सफा हो डाँडा गाउँ। हजुर के भयो? चुड्यो? को हरायो भनेको? सुसम्य पनि हरायो हो। मलाई यिनीहरूले छोडेर जान्छन् क्या। ओ कुदिसक्यो फेरि यिनीहरू त कुदेर लाइन मिचेर मान्छेले मलाई कुर्छ है, लाइन मात्रै मिचेर मिचेर।
यस्तो छिटोको
यो बहिनीहरू त टिकटक बनाउने मात्रै रहेछन् कि के हो त नि। आफो पोल्यो सुस्नाले। ओइ कहाँ हराएको तिमी? एउटा फ्रुटी मलाई देऊ नि त।
ओइ सुसमा इछि खोइ एउटा ल्याइदिउँ हामी।
यो सुसम्यको अस्ति थियो दिन दुईटा। तमन्ना ऊ त दिपिनाको लिउ न, दिपिना देऊ यो दिदीलाई। दिपिना यो दिदीलाई देऊ, लिउ कसले चाहिँ।
ओइ सिजिका मैले त पाएँ। पाएँ थाहा पाएन।
यो चाहिँ घान्द्रुक कल्चरल म्युजियम रहेछ है। ए दिदी, हजुर, दिदीहरू चाहिँ यहाँ ढोग्नलाई बस्नु भएको रहेछ।
हजुर।
हामी चाहिँ यहाँ घान्द्रुक कल्चरमा आइपुगिसकेका छौँ।
म मिलाउँछु।
ए यहाँ चाहिँ जुसको व्यवस्था गर्नुभएको रहेछ। पछि कता गयो? अलि जाऊ त।
हेर्नु त अति के भने हल्लाइदिनु भनेर
यो बढी भयो
त हेर नि
कुन दिन
के हान्नु पर्यो फेरि अस्तिको जस्तो कम्प्लेन हान्नु नपर्छ।
तपाईँले दिप्सिका भनेर पठाइ गर्नुहोस् न।
म त के नि सुने छैन के अरे,
के
म बहिनी भन्न सुन्नु छैन।
यहीँ राख्दैन।
मलाई त
उहाँको बहिनी हो, उहाँको बहिनी हो।
हजुर हजुर,
कहाँ मलाई दिएको? मैले के गर्ने नि त भाँडाले?
यो राख त भुइँमा।
फेरि दिपेसँग माग्नुपर्छ कि क्या हो?
दिपिना पनि दिएँ मैले त अर्कोलाई, उसले नबोक्ने भन्दा क्या
दिपिकाले बोकेको छैन र? बोकेको
छैन।
बोकेको थियो त अघि त। ओइ दिपिना कहाँ गयो?
बस नि तमन्ना, अलि जाऊ। आऊ तमन्ना।
बस
को हो तिमी?
मान्छे
यो सुषमा मन पर्यो?
पर्दैन यस्तो। दिपिसिका हो क्या? अनि के हो?
दिप्सिका? ए कहाँ छ दिप्सिका?
उता हो क्या? कहाँ बस्यो?
कहाँ छ? खै दिप्सिका?
ए ए
दिए त सविता दिदीले दिए
ए मलाई दिएको भए पेट्रोल साथीले लैदियो के झन्।
जाऊ न, चक्लेट खानु जाऊ, चक्लेट।
मलाई दिनु दिन्न, तपाईँको मलाई दिनु, दुई दुईटा बोकेछ अझै। ल यो के
किन दिएको तिमीले?
दुईटा छ त।
किन दिएको तिमीले?
आफैले त मलाई त्यो दिदीहरू त बिचमा घुमाउँछ।
अब चाहिँ हामी लगभग फेरि एक राउन्ड राम्रो घुमेर गुम्बा आइपुग्न लागिसक्यौँ। लाइन लागेर बद्ध तरिकाले सबैजना आफ्नो लाइनमा लाइन बस्छ बाबु। घान्द्रुकको एउटा परिक्रमा सकियो। अब हामी गुम्बामा लगेर हामी किताबलाई राख्नेछौँ अनि गुम्बाको कार्यक्रम सकियो।
आफ्नो भाइलाई त्यस्तो 6 9 3 6 7 6 9 6 7। के पुग्यो? गुम्बा। हा हा।
गुम्बा चाहिँ त्यहीँ अगाडि छ।
फेरि मुनि जानुपर्छ, फेरि मुनि जानुपर्छ।
अब हामी चाहिँ बजे नमस्ते बजे, नमस्ते बजे,
ल अब
नमस्ते दाई, ह्याप्पी लोसार।
यो त्रिपिटक लिएर गाउँ परिक्रम सम्पन्न हुन गइरहेको छ र क्रमशःसित हाम्रो यो त्रिपिटक लिएर गाउँ परिक्रम गरेर हामी लगभग 2 घन्टाको यात्रा तय गरे पश्चात घान्द्रुक गुम्बामा चाहिँ उपस्थित भइसकेको छ र पुस्तकहरू भित्र गुरुहरूलाई दिनु होला। तपाईँहरू ढोकाबाटै र हाम्रो गुरुहरूले भोलिन्टियर गरिदिनु होला।
मेरो फोटो खिच्दौ न यता ल यसरी राख्नु, यता ल हिँड, त्यतिकै समात्न ओ हामी फर्स्ट भयो। ल हामी चाहिँ भागी भागी फर्स्ट भएको अवस्था छ यहाँनिर। यहाँ हामीलाई ढोग्न पाउनु भएको छ। ल राम्रोसँग ढोग्नु है। यहाँ किताबलाई ढोग्नको लागि उहाँहरू चाहिँ बस्नु भएको छ। अझै छ है,
अब हामी बिस्तारै भोजनको पनि व्यवस्थापन गर्दैछौँ र हाम्रो भोलिन्टियर साथीहरूले पनि भोजनमा व्यवस्थापन गरिदिनु होला।
छवटा रहेछ क्या मैले बोकेको। एउटा फोटो खिच्दौ नि हाम्रो। हामी चाहिँ आउने क्रम। Hello, happy Losar, happy Losar. गाह्रो भयो एउटा, मैले 4 5 6वटा बोकेको।
हामीलाई नदिने एकैचोटि।
ए ऊपर रहेछ। अब तिमीले बोकेन।
स्टेला।
आऊ गुट्टु, आऊ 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 आऊ, तिमीले बोक्नु। सानो मान्छे, सानो मान्छे, यता हेर त। क्रिस्टिना, क्रिस्टेला, यता हेर। यता हेर त, यता हेर त। को रहेछ, को रहेछ? यहाँ चाहिँ खानाको व्यवस्था पनि रहेछ। बाबा चाहिँ खानाको व्यवस्था यस्तो रहेको छ। के गर्नु लादरमा?
त्यसले चलाउने।
खाना हो दिदी, मलाई पनि प्लेट लिनु एउटा।
दुईजना।
मलाई कार्यक्रम चलिरहेको। मेरो चाहिँ चार्ज सकेको छ, अनि त्यसैले म चाहिँ अब फर्किँदैछु। मेरो मोबाइलको चार्ज चाहिँ लगभग सकेको छ। आजको लागि यो कार्यक्रम यति नै हो। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।